तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको यस नयाँ र सुनौलो बिहानीको लागि म परमप्रभुलाई धन्यवाद गर्दछु। आउनुहोस्, आजको बिहानीको वचन अध्ययनको लागि आज हामी डाँडाको उपदेशमा पढ्नेछौँ मत्ती 6:31-32। यसकारण के खाउँला, कि के पिउँला, कि के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सब थोकको खाँचो छ भनी जान्नुहुन्छ। यस तनावले भरिएको संसारमा हामी सबै भविष्यको बारेमा चिन्तित हुन्छौँ र जीवनको अनिश्चितहरू कुराहरूसँग सङ्घर्ष गर्दै भोलि के हुन्छ भनेर अनिश्चित भएर बस्छौँ। तर यस्तो सोच्ने तपाईँ एक्लै हुनुहुन्न। आज प्रभुको वचनबाट हामी केही शक्तिशाली कुराहरू याद गर्न जाँदैछौँ, जुन कुराले हामीलाई बताउँदछ कि हामीले चिन्ता गर्नु पर्दैन। तर वास्तविकतामा हामी प्राय भविष्यको बारेमा, हाम्रो आवश्यकताहरू र हामीले सामना गर्ने सङ्घर्षहरूको बारेमा सोचि नै रहन्छौँ। तर यहाँ एउटा सत्य छ, हामीलाई के चाहिन्छ भनेर परमेश्वरलाई थाहा छ र उहाँले त्यसको बारेमा जे पनि गर्नुपर्ने हो त्यो गरिसक्नु भएको छ। अब हामीले इन्कार गरे तापनि हामी इमान्दार भएर कुरा गर्ने हो भने हामी सबैलाई चिन्ता लाग्छ, चाहे त्यो आर्थिक चिन्ता होस्, स्वास्थ्यको लागि समस्या होस् वा भोलि के खाने जस्तो सरल कुराको होस्। हामी सबै यही कुरामा फँसेका हुन्छौँ कि के होला, के हुन्छ होला भन्ने जस्तो। तर येशूले हामीलाई एउटा उच्च बोलाहटमा बोलाउनुहुन्छ। उहाँले हामीलाई अन्य जातिहरू जस्तै यी कुराहरूमा फँसिरहेको चाहनुहुन्न। यस्तो हो, जसले परमेश्वरलाई चिनेका छैनन् या परमेश्वरसँग जसको कुनै सम्बन्ध नै छैन, तिनीहरू प्राय यस्तै चिन्ताहरूमा डुबेका हुन्छन्। तिनीहरूले आफ्नो तत्काल आवश्यकताहरूमा ध्यान केन्द्रित गरेर पृथ्वीमा राम्रो जीवनको लागि प्रयास गरि नै रहन्छन्। तर परमेश्वरलाई थाहा छ कि तपाईलाई यी चिजहरूको आवश्यकता छ। उहाँ तपाईँको जीवनको हरेक विवरणको बारेमा सचेत हुनुहुन्छ र उहाँले तपाईँलाई प्रयास गर्न र चिन्ता गर्न आग्रह गर्नुभएको छैन। उहाँले तपाईँलाई त केवल उहाँमा भरोसा गर्न आग्रह गर्नुहुन्छ। यसको बारेमा सोच्नुहोस् न, परमेश्वरले आफ्नो सृष्टिको साना साना भागहरूको पनि ख्याल राख्नुहुन्छ। येशूले भँगेरा जस्ता सानो चराहरूको उदाहरण प्रयोग गर्नुहुन्छ, जुन हामीले सामान्य रूपमा हामीलाई खासै महत्त्व लाग्दैन, तर पनि परमेश्वरले तिनीहरूलाई भोजनको प्रबन्ध गर्नुहुन्छ। यदि परमेश्वरले यी साना प्राणीहरूको ख्याल गर्नुहुन्छ भने उहाँले तपाईँलाई, तपाईँ परमेश्वरको बहुमूल्य सन्तानलाई, तपाईँलाई कति धेरै गर्नुहुन्छ होला। हामी अस्थायी चिजहरूको चिन्तामा धेरै समय बिताउँछौँ, हाम्रो जागिर, हाम्रो कपडा, हाम्रो खाना। तर येशूले भन्नुहुन्छ, तपाईँको जीवन यीभन्दा धेरै मूल्यवान छन्। यस संसारका चिजहरू त अस्थायी छन्। हाम्रो शरीर बहुमूल्य भए पनि अन्ततः क्षीण भइहाल्छ, तर हाम्रो आत्मा र प्राण त्यो अनन्तकालीन छ र परमेश्वर त्यसमा केन्द्रित हुनुहुन्छ। उहाँले केवल तपाईँको शरीरको ख्याल राख्नुहुन्न, तर तपाईँको प्राण र आत्माको पनि। त्यसो भए हामी प्रश्न उठ्छ होला, कसरी चिन्ता नगरी बाँच्ने त नि? अब त्यसो भए हामीलाई प्रश्न उठ्ला, हामी कसरी चिन्ता नगरी बाँच्न सक्छौँ त? हामी कसरी आज र भोलि दुवैको लागि परमेश्वरमा भरोसा गर्ने सिक्ने त? जवाब सरल छ, उहाँको प्रबन्धमा भरोसा गर्नुहोस्, उहाँको समयमा भरोसा गर्नुहोस्। भरोसा गर्नुहोस् कि उहाँलाई थाहा छ कि तपाईँको लागि के असल छ, र यद्यपि यो तपाईँलाई अनिश्चित लाग्ला, तर परमेश्वरले त्यो तपाईँको लागि बनाउनु भएको उत्तम योजना हो। र यहाँ एउटा शक्तिशाली सत्य छ, तपाईँ चिन्ता गरेर आफ्नो जीवनमा एक पल पनि थप्न सक्नुहुन्न। येशूले हामीलाई याद गराउनुहुन्छ कि चिन्ताले केही पनि परिवर्तन गर्दैन, यसले केवल आजको आनन्द पनि खोसेर लैजान्छ। त्यसैले यदि तपाईँ चिन्तासँग सङ्घर्ष गर्दै हुनुहुन्छ भने आफैलाई सोध्नुहोस्, के म मेरो आजको लागि परमेश्वरमा भरोसा गर्दैछु? के म उहाँले पहिले नै मेरो लागि प्रबन्ध गरिसक्नु भएको कुरामा ध्यान दिइरहेको छु वा म डरलाई मेरो शान्ति लुट्न दिइरहेको छु? प्रिय श्रोताहरू, एक क्षण लिनुहोस् र विचार गर्नुहोस्। भविष्यको चिन्ता नगरी प्रत्येक दिन पूर्ण रूपमा बाँच्यौँ भने कस्तो हुन्थ्यो होला? के हुन्छ यदि हामी भोलिको नियन्त्रणमा परमेश्वर हुनुहुन्छ भन्ने विश्वासको साथ आज पाएको आशिषहरूमा ध्यान केन्द्रित गर्थ्यौँ भने? हामीले मण्डलीमा गीत गाउने गर्छौँ, आजको दिन उहाँले सृष्टि गर्नुभयो भनेर। बाइबलले हामीलाई एक एक दिन जीवनलाई जिउने प्रोत्साहन दिन्छ। जब हामी परमेश्वरमा भरोसा गर्छौँ, हामी शान्तिमा हिँड्न सक्छौँ, यो थाहा हुँदै कि उहाँले हामीलाई बाटोको हरेक पाइलामा डोर्याउनु भएको छ। त्यसो भए यहाँ आज तपाईँको लागि प्रश्न छ, के तपाईँ चिन्ताको सट्टा भरोसा गर्न रोज्नुहुन्छ? के तपाईँ चिन्तालाई छोड्नुहुनेछ र परमेश्वरको प्रबन्ध गर्ने प्रतिज्ञामा ढुक्क हुनुहुन्छ? याद राख्नुहोस्, हामी हाम्रो जीवनको हरेक विवरणको ख्याल राख्ने परमेश्वरको सेवा र आराधना गर्छौँ। र जब तपाईँ हरेक दिनको सामना गर्नुहुन्छ, याद राख्नुहोस्, तपाईँ यस पृथ्वीमा अरू सबैभन्दा परमेश्वरको लागि धेरै मूल्यवान हुनुहुन्छ। यसको लागि प्रभुले तपाईँलाई बुझ्न सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अनुग्रहकारी दयालु स्वर्गीय पिता, तपाईँको प्रेमको लागि, तपाईँको प्रबन्धको लागि हामी आभारी छौँ प्रभु। हामीलाई सहायता गर्नुहोस् प्रभु, हामी तपाईँमा अझै भरोसा गर्न सकौँ। यो थाहा पाउँदै कि भविष्य अनिश्चित छ, फेरि पनि तपाईँमा हामी निर्धक्क हुन सकौँ। हामीलाई आफ्नो चिन्ता छोडेर तपाईँमा अगाडि बढ्न सहायता गर्नुहोस्। सम्पूर्ण जीवनलाई प्रभु तपाईँकै हातमा सुम्पिँदछौँ। प्रार्थनालाई उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। यस वचनहरूद्वारा तपाईँहरू आशिष पाउँदै हुनुहुन्छ भने आफ्ना प्रियहरूका तपाईँले साझा गर्न सक्नुहुन्छ। त्यसमा पनि प्रभुको महिमा भएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।